नायिका ऋचा शर्मालाई अचानक हृदयाघात भएको छ। उनलाई हृदयाघात भएपछि नर्भिक अस्पतालमा भर्ना गरिएको छ। नायिका ऋचा शर्मा अस्वस्थ भएपछि उपचारका लागि नर्भिक अस्पतालमा भर्ना भएकी छिन्। मुटुमा समस्या देखिएपछि उनी बिहिबार नर्भिक अस्पतालमा भर्ना भएकी हुन्। उनलाई इमर्जेन्सीमा राखेर उपचार गरिएको छ। उनलाई प्रेसर र रुगाखोकीको लगायतका समस्या देखिएको र अवस्था भने खतरामुक्त रहेको अस्पतालका महाप्रबन्धक आरपी मैनालीले बताए। अहिले उहाँको उपचार भइरहेको छ। महाप्रबन्धक मैनालीले भने अवस्था खतरामुक्त छ। सबैबीच नायिका शर्माले आफ्नो अवस्था सामान्य रहेको बताएका छिन्। उनले फेसबुक मार्फत लेखेकी छिन्, चासो राख्नुहुने सबैलाई धन्यवाद। मलाई हार्ट एट्याक भएको होइन, सामान्य छातीको दुखाइ भएको हो। सबै रिपोर्टहरू आइसकेको छ र रिपोर्ट सामान्य छ। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्।